हुन्छ, सुरु गर्दौँ। भयो, हुन्छ। जय मसीह। यहाँहरूलाई आजको कक्षामा स्वागत छ। आउनुहोस्, हामी प्रार्थना गरौँ अनि यो कक्षालाई हामी सुरु गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, यो सुन्दर साँझ तपाईँ परमेश्वरले दिनुभयो र हामी यतिका जनहरू यो कक्षामा उपस्थित हुन सक्यौँ। प्रभु, आजको कक्षामा तपाईँ हामीसँग बोल्नुहोस्। पवित्र आत्मा, तपाईँ हाम्रो शिक्षक हुनुहुन्छ, हामीलाई अगुवाई गर्नुहोस् र आशिष दिनुहोस् येशू प्रभुको नाममा, आमेन। ल, आज चाहिँ हामी प्रेरित 18 अध्यायमा हामी पुगेका छौँ। गएको हप्तामा प्रेरित 17 अध्याय हामीले पढेका थियौँ र विशेष गरी यो बेलामा चाहिँ पावल चाहिँ प्रेरित 17 अध्यायमा हामी हेर्छौँ भने पावल थेसलोनिकीमा त्यहाँनिर जान्छन् र त्यसपछि फेरि त्यहाँबाट बेरियामा जान्छन्। अनि बेरियामा गइसकेपछि त्यहाँ सुसमाचार प्रचार गरिसकेपछि पावल र सिलासलाई बेरियामा, ए तिमोथी र सिलासलाई बेरियामा छोडेर चाहिँ पावल चाहिँ एक्लै हैन एथेन्समा गएको हामीले गएको कक्षामा हेरेका थियौँ। र सँगै पावल चाहिँ अब एथेन्सबाट पनि हैन उनी चाहिँ फेरि अर्को ठाउँमा जान्छन् अनि त्यो ठाउँको नाम चाहिँ कोरिन्थी हो। अनि विशेष गरी दुईवटा कुराहरू चाहिँ पावलले एथेन्समा सिकाए। त्यो एथेन्स भन्ने ठाउँ चाहिँ विशेष गरी एउटा अन्य जातिहरूले भरिएको ठाउँ थियो र एउटा फरक किसिमको संस्कृतिमा गएर चाहिँ पावलले सुसमाचार प्रचार गरेका थिए। र हामीले गएको कक्षामा विशेष गरी कसरी हामीले अन्तर संस्कृति क्षेत्रहरूमा चाहिँ कसरी हामीले चाहिँ सुसमाचार प्रचार गर्न सक्छौँ भन्ने विषयमा हामीले हेरेका थियौँ र केही बुँदाहरू हामीले त्यो कक्षामा बताएका थियौँ। यदि तपाईँहरूलाई त्यो बुँदाहरू आवश्यक लाग्छ भने हजुरहरूले युट्युबबाट पनि ती बुँदाहरूलाई कलेक्ट गर्न सक्नुहुन्छ। र विशेष गरी दुईवटा कुराहरू चाहिँ पावलले एथेन्समा सिकाए। पहिलो कुरो दुईवटा आरको विषयमा हैन, पहिलो कुरा चाहिँ पश्चाताप हैन, त्यसलाई के भन्छ रिपेन्टेन्स कि के भन्छ हैन, त्यो विषयमा उनले प्रचार गरे भने दोस्रो प्रचार चाहिँ उनले रेजुरेसन अथवा पुनरुत्थानको प्रचार उनले गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र एथेन्समा चाहिँ विशेष गरी दुई किसिमका दर्शनशास्त्रहरूलाई पछ्याउने व्यक्तिहरू थिए। पहिलो चाहिँ एपिकुरी र दोस्रो चाहिँ यस्तो इकी भन्ने हैन, दुई किसिमको दर्शनशास्त्र थियो। अनि यो दुवै दर्शनशास्त्रहरूले चाहिँ विशेष गरी पुनरुत्थानमा चाहिँ उनीहरूले विश्वास गर्ने थिएनन्। अनि विशेष गरी पावलले चाहिँ अब यी दुवै किसिमको झुन्डहरूलाई चाहिँ उनले गएर त्यहाँ प्रचार गर्छन् र येशू ख्रीष्टको पुनरुत्थानको विषयमा उनले सिकाउँछन् र धेरै व्यक्तिहरूले चाहिँ यो समयमा त्यहाँ विश्वास गरेको, एथेन्समा विश्वास गरेको कुराहरू चाहिँ हामीले गएको कक्षामा हेरेका थियौँ। र प्रेरित 17 अध्यायमा हामी हेर्छौँ भने पावलले अझै पनि बेरियाबाट सिलास र तिमोथी आउँछन् कि भनेर उनले कुरिरहेका छन्। अनि त्यो बेलामा उनले कुरिरहेका छन् तिमोथी र सिलासलाई। उनले बेरियाका मानिसहरूलाई चेला उत्पादन गर्नको निम्ति, सिकाउनको निम्ति तिमोथी र सिलासलाई बेरियामा छोडेका थिए, जसको कारणले गर्दाखेरि अब पावल चाहिँ एक्लै कोरिन्थीमा बेरियाबाट पुगेका छन्। कारण उनलाई हैन थेसलोनिकी र बेरियाका केही यहुदीहरू जसले विश्वास गर्दैनथे अनि उनीहरूले चाहिँ मार्न खोजेका थिए, अनि जसको कारणले गर्दाखेरि चाहिँ पावल चाहिँ एक्लै कोरिन्थीमा उनी आएका थिए र कोरिन्थीमा आएर चाहिँ उनले त्यो समयमा सिलास र तिमोथीलाई उनीहरूले कुरिरहेका थिए। र उनी त्यहाँनिर यत्तिकै बस्दैनन्। जब उनी बेरियाबाट कोरिन्थी आउँछन् भने हैन उनी त्यत्तिकै त्यहाँ बस्दैनन्, तर उनले चाहिँ हैन सुसमाचार प्रचार गरेको, उनी सहरहरूमा गएको र सभाघरहरूमा गएर चाहिँ विशेष गरी पावलले चाहिँ सुसमाचार प्रचार गरेको, मानिसहरूलाई येशू ख्रीष्टको विषयमा उनले सिकाएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र त्यो बेलामा चाहिँ विशेष गरी पावलले चाहिँ हैन जब उनी चाहिँ एथेन्समा हुन्छन् भने अनि एथेन्समा उनले चाहिँ त्यो बेलाको अदालतको हैन मुख्य व्यक्तिलाई पनि हैन उनले चाहिँ प्रचार गरेर अनि त्यो बेलामा चाहिँ उनीहरूले चाहिँ मुक्ति पाएको कुरा, उनीहरूको परिवारहरूले मुक्ति पाएको कुराहरू पनि हामीले गएको कक्षामा हेरेका थियौँ। र अब जब हामी 18 अध्यायमा आउँछौँ भने पावल चाहिँ एथेन्सबाट, सम्भवतः मैले अलि अगाडि चाहिँ बेरियाबाट कोरिन्थी भनेका है, माफ गर्नुहोस्, त्यो चाहिँ एथेन्स हो। अब पावल चाहिँ विशेष गरी अब एथेन्सबाट चाहिँ अब 18 अध्यायमा हामी हेर्छौँ भने उनी चाहिँ कोरिन्थीमा निस्किन्छन्। 18:1 पदमा हामी हेर्छौँ भने यी कुराहरूपछि पावल एथेन्सबाट निस्केर कोरन्थीमा आए। अनि यहाँनिर हामी हेर्छौँ भने पावल चाहिँ एक्लै अनि यहाँनिर कोरन्थीमा उनी आएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र जब पनि हामी यो एथेन्सबाट कोरन्थीसम्मको दूरीलाई हामी हेर्छौँ भने यो कम्तीमा पनि 40 माइलको दूरी थियो। अनि यसलाई किलोमिटरमा कन्भर्ट गर्दाखेरि कम्तीमा पनि 65 किलोमिटर चाहिँ हुन्छ हैन। उनी चाहिँ 65 किलोमिटर चाहिँ हिँडेर नै उनले यात्रा उनले गरेका थिए हैन। 65 किलोमिटर उनी हिँडेर, अथवा सम्भवतः त्यो समयमा चाहिँ यसरी गाडीहरू हैन थिएन, त्यो बेलामा सायद रथहरू थियो, घोडाहरू थियो र सम्भवतः उनी चाहिँ घोडामा अथवा हैन आफ्नै खुट्टाले पनि उनी हिँडेर गएको हुनुपर्छ। उनी पानीबाट गएको भए अवश्य पनि पानी जहाजबाट उनी जान्थे, तर हैन यो जमिनबाट जानुपर्ने भएको कारणले गर्दाखेरि यदि उनी घोडामा गएको थिए भने कम्तीमा पनि हैन त्यहाँ पुग्नको निम्ति एथेन्सबाट कोरन्थी पुग्नको निम्ति 5 घन्टाको समय लाग्थ्यो। यदि उनी हिँडेर गएका थिए भने हैन यसको निम्ति अझै धेरै पनि उनको निम्ति लाग्न सक्थ्यो। र हामीले अघि नै पनि भन्यौँ, पावल चाहिँ अब एथेन्सबाट कोरन्थी आएका छन्। र कोरन्थी सहरको विषयमा हामी हेर्छौँ भने यो चाहिँ एक किसिमको मुख्य सहर थियो कोरन्थीको सहर चाहिँ। र यहाँनिर यो चाहिँ विशेष गरी एसियाको दुईवटा ठुलो ठुलो सागरहरूमध्ये हैन दुईवटा ठुल्ठुलो सागरहरूको बिचमा चाहिँ यो चाहिँ कोरन्थीको सहर भएको कुरा हामी थाहा पाउन सक्छौँ। भूमध्य सागर र आन्ध्र महासागर भन्ने हैन दुईवटा सागरको बिचमा चाहिँ यो कोरन्थी भन्ने सहर थियो र यो एउटा चाहिँ धनी सहर थियो। कारण यो चाहिँ व्यापारको केन्द्र भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अत्यन्तै धनी थियो र अवश्य पनि हैन दुईवटा महासागरबाट आएको जहाजहरू त्यहाँनिर कोरन्थीमा आएर रोकिन्थ्यो। अनि यो चाहिँ एउटा व्यापारको केन्द्र पनि थियो, जसको कारणले गर्दाखेरि हैन यो सहर चाहिँ अत्यन्तै धनी भएको कुरा चाहिँ हामी देख्न सक्दछौँ। र जब पनि त्यो दुईवटा सागरबाट भूमध्य सागर र आन्ध्र सागरबाट आउने दुवै तर्फबाटको जहाज चाहिँ हैन कोरन्थीमा आएर चाहिँ बस्नु नै पर्ने थियो हैन, त्यो जहाजहरू चाहिँ कोरन्थीमा आएर रोकिनै पर्ने थियो र कारण यो चाहिँ व्यापारको केन्द्र भएको कारणले गर्दाखेरि र यस कारणले गर्दाखेरि यो सहर चाहिँ अत्यन्तै प्रसिद्ध पनि भएको कुराहरू चाहिँ हामी थाहा पाउन सक्छौँ। र यो सहर सुन्दर सहर थियो र यो सहर चाहिँ धेरै संस्कृतिहरूले हैन भरिएको सहर थियो र त्यति मात्रै होइन हैन यो सहरमा चाहिँ अत्यन्तै दुष्टता र पापले पनि भरिएको सहर थियो भनेर अनि इतिहासविदहरूले भन्ने गर्दछन्। र यसमा यो सहरमा चाहिँ विशेष गरी सुन्दर बगैँचा थियो अनि मार्बलहरूले बनाएको बिल्डिङहरू चाहिँ अनि यो सहरमा भएको कुराहरू पनि हामीले थाहा पाउन सक्छौँ। शानदार र ठुला ठुला घरहरू अनि यो कोरन्थी सहरमा भएको हामी थाहा पाउन सक्छौँ। र कम्तीमा पनि 20,000 जना मानिसहरू अटाउने रङ्गशाला पनि यो कोरन्थीको सहरमा भएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। हामीले गएको कक्षामा बताएका थियौँ कि एथेन्स भन्ने सहरमा चाहिँ कम्तीमा पनि 60,000 जना मानिसहरू अट्ने चाहिँ त्यहाँनिर के थियो, रङ्गशाला थियो। तर अब एथेन्स पछिको हैन दोस्रो ठुलो रङ्गशाला चाहिँ हामी कोरन्थीमा हामी देख्न सक्छौँ। र कोरन्थीमा चाहिँ विशेष गरी जुन एथेन्समा जुन किसिमको रङ्गशाला थियो र त्यहाँ म्याराथन हुने गर्दथ्यो, अनि त्यो म्याराथन पछिको दोस्रो हैन ठुलो खेलहरू चाहिँ विशेष गरी यहाँको कोरन्थीको रङ्गशालामा भएको कुराहरू चाहिँ हामी थाहा पाउन सक्दछौँ। र यहाँनिर एकदमै प्रसिद्ध व्यक्तिहरू यहाँनिर बस्ने गर्दथे र सँगै अनि यो सहरमा मिश्रित भिडहरू पनि अथवा मिश्रित मानिसहरू पनि भएको हामी देख्न सक्दछौँ। र विशेष गरी यो सहरमा चाहिँ ग्रिकहरू र रोमीहरू बस्ने गर्दथे र सँगै हैन त्यो समुद्रबाट यात्रा गरेर आएका व्यक्तिहरू पनि यहाँनिर बस्ने गर्दथे। र यो सहरमा विशेष गरी रोमी अधिकारीहरू, व्यापारीहरू आएर बस्नको निम्ति अत्यन्तै रुचाउने गर्दथे। कारण यो सहर चाहिँ एक किसिमले सुन्दर थियो, प्रसिद्ध थियो, व्यापारिक केन्द्र थियो, जसको कारणले गर्दाखेरि रोमी अधिकारीहरू अनि व्यापारीहरू आएर चाहिँ यहाँनिर बस्नको निम्ति अत्यन्तै रुचाउने गर्दथे। र कोरन्थीमा पनि एउटा आफ्नै किसिमको पहाड थियो। हामीले एथेन्सको विषयमा पढेका थियौँ। एथेन्समा एउटा यस्तो पहाड थियो अनि त्यो पहाडबाट हैन त्यहाँनिर सम्पूर्ण एथेन्स सहरलाई देखिन्थ्यो। त्यसरी नै कोरन्थीमा पनि हैन एक किसिमको एउटा पहाड थियो जसलाई पनि अपोकलिस भनेर चाहिँ नाउँ त्यहाँनिर दिएको थियो। र यही पहाडमा चाहिँ विशेष गरी एउटा प्रेमको देवीको मन्दिर हैन यो पहाडमा भएको हामी थाहा पाउन सक्दछौँ। र यही कारणले गर्दाखेरि पनि यो ठाउँ चाहिँ कोरन्थी चाहिँ अत्यन्तै प्रसिद्ध भएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। प्रेमको देवीको मूर्ति चाहिँ अथवा मन्दिर चाहिँ अनि यो कोरन्थीमा भएको त्यो डाँडामा हैन, अपोकेलिस भन्ने डाँडामा चाहिँ भएको कारणले गर्दाखेरि चाहिँ अनि यो कोरन्थी सहर यो कारणले पनि प्रसिद्ध भएको हामी थाहा पाउन सक्दछौँ। र यो मन्दिरमा चाहिँ विशेष गरी हैन 1000 जनाभन्दा बढी चाहिँ धार्मिक विधि अनुसार वेश्या बनाएका जुन स्त्रीहरू त्यहाँनिर हुने गर्दथे र उनीहरू चाहिँ राति पखा हैन आफ्नो सहरबाट बाहिर के आफ्नो मन्दिरबाट बाहिर निस्केर उनीहरू चाहिँ सहरमा जान्थे र सहरमा गएर कोही नयाँ पाहुनाहरू त्यहाँनिर आउँछ भने अथवा नयाँ व्यक्तिहरू नयाँ पाहुनाहरू त्यहाँनिर आउँछ भने उनीहरूलाई फकाएर हैन फुस्लाएर उनीहरूले चाहिँ बहकाएर चाहिँ त्यहाँनिर व्यभिचार गर्नको निम्ति उनीहरूले लगाउँदथे र एक हिसाबले उनीहरूले चाहिँ व्यभिचार गरेर नै परमेश्वरको अथवा उनीहरूको देवताको आराधना हुन्छ भन्ने कुरा चाहिँ उनीहरूले विश्वास गर्दथे। र यो सहर चाहिँ, यो सहरमा गनिएको पापहरू चाहिँ जति पनि गनिएका पापहरू छन् अनि यो सहरमा चाहिँ ती पापहरू चाहिँ खुल्लाम खुल्ला गरिने गर्दथ्यो हैन। विशेष गरी एथेन्समा हामी हेर्छौँ भने एथेन्सको विषयमा हामीले गएको कक्षामा बताएका थियौँ। एथेन्समा चाहिँ मानिसहरू भेटिनको निम्ति बरु अलिक गाह्रो हुन्थ्यो अरे, तर मूर्तिहरू चाहिँ एकदमै जहाँ पनि मूर्तिहरू भेटिन्थ्यो अरे हैन। तर यो एथेन्स के अरे कोरन्थीको ठाउँमा चाहिँ अथवा कोरन्थीको सहरमा चाहिँ विशेष गरी हेर्छौँ भने जति पनि हैन हामीले त्यो पाप भनेर हामी गन्छौँ नि, यो चाहिँ पाप हो, यो चाहिँ पाप हो भनेर हामी गन्छौँ नि, त्यो कामहरू चाहिँ त्यो कुराहरू चाहिँ यो सहरमा चाहिँ खुल्लम खुल्ला हैन कोरन्थीको सहरमा चाहिँ भएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। उनीहरूले खुल्लम खुल्ला चाहिँ यी कुराहरू अभ्यास गर्दथे र त्यहाँ भट्टीहरू र बारहरू पनि प्रशस्तै भएको कुराहरू हामी देख्न सक्दछौँ। त्यहाँनिर एउटा शब्द प्रयोग गरिएको छ कोरन्थीको निम्ति, यो मलाई अलिकति प्रोनाउन्स गर्नको निम्ति अलिकति गाह्रो भएछ, तपाईँहरूले यो शब्द टिप्न सक्नुहुन्छ, KARIMTHIA ZAMAI। हैन, म यसलाई फेरि पनि दोहोऱ्याउँछु, KORIMTHIA ZAMAI। हैन, यो शब्द चाहिँ विशेष गरी कोरन्थीको निम्ति प्रयोग गरिन्थ्यो र जसको मतलब हुन्छ कोरन्थी जस्तो, हैन, कोरन्थीहरूले जस्तो व्यवहार गर्नु भन्ने चाहिँ यो शब्दले जनाउने गरिन्थ्यो। र विशेष गरी जसरी अहिले पनि हामी संसारमा हेर्ने हो भने चाहिँ कुनै पनि मान्छेलाई चाहिँ हैन त्यहाँनिर एकदमै हेपेर भन्नको निम्ति कुनै कुनै विभिन्न शब्दहरू प्रयोग गरिन्छ नि हैन। त्यस्तै कोरन्थीमा कोरन्थी भन्ने शब्द चाहिँ विशेष गरी त्यो चाहिँ एक किसिमले मानिसको प्रकारलाई त्यसले जनाउने काम गर्थ्यो, त्यो घटियापनालाई हैन त्यसले जनाउने गर्दथ्यो हैन। त्यो कुरा चाहिँ विशेष गरी कोरन्थी शब्दले चाहिँ जनाएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र पावलले चाहिँ विशेष गरी यहाँनिर सेवकाई कोरन्थीमा सेवकाई गर्दाखेरि उनी चाहिँ 50 एडीतिर चाहिँ त्यो बेलामा उनी त्यहाँनिर पुगेको हामी थाहा पाउन सक्दछौँ। र प्रेरित 18 अध्यायको 5 पदमा हामी हेर्छौँ भने अब बेरियाबाट चाहिँ तिमोथी र तितसले पनि त्यहाँनिर तिमोथी र सिलासले पनि है, माफ गर्नुहोस्, तिमोथी र सिलासले पनि अब बेरियाबाट चाहिँ एथेन्समा पावललाई उनीहरूले भेट्न सकेनन्, तर अब उनीहरूले बेरियाबाट चाहिँ एकैचोटि पावल कोरन्थी पुग्छन् र कोरन्थीमा चाहिँ उनीहरूले चाहिँ विशेष गरी उनीहरूलाई पावललाई भेटेको कुरा चाहिँ हामी देख्न सक्दछौँ। र लगभग पावलले चाहिँ कोरन्थी भन्ने सहरमा चाहिँ 1.5 वर्षको सेवकाई उनले त्यहाँनिर गरे। र कोरन्थीको विषयमा हामी हेर्छौँ भने यहाँनिर केही रोचक तथ्यहरू छन्। र पावलले चाहिँ पहिलो पत्र चाहिँ लगभग 39 एडीमा उनले लेखेका थिए हैन। त्यो पत्र के हो तपाईँहरूलाई थाहा छ? पावलले लेखेको पहिलो पत्र गलातीको पत्र उनले चाहिँ पहिलोचोटि लेखेको पत्र थियो। उनले लेखेका सम्पूर्ण पत्रहरूमध्ये चाहिँ पहिलो पत्र चाहिँ गलातीको पुस्तक थियो। अनि त्यो पुस्तक चाहिँ जब यरूशलेम परिषद हैन प्रेरित 15 अध्यायमा हामीले पढेका थियौँ नि हैन, खतना गर्नुपर्छ अनि त्यो शिक्षाहरू चाहिँ उनीहरूले सिकाएका थिए हैन, व्यवस्थालाई पालना गर्नुपर्छ, खतना गर्नुपर्छ, येशू ख्रीष्टको सिद्धिएको कार्य मात्रै पर्याप्त छैन, विश्वास मात्रै पर्याप्त छैन भनेर यहुदीहरूले सिकाएका थिए। अब त्यो विषयमा प्रेरित 15 अध्यायमा जब मण्डलीका अगुवाहरू प्रेरितहरू बसेर बैठक बस्छन् अनि बैठक बसेर एउटा निष्कर्ष निकाल्छन्, मुक्ति चाहिँ विश्वासद्वारा मात्रै हो, यो हाम्रो कार्यमा आधारित छैन भन्ने कुरा जब निष्कर्ष निकाल्छन् भने अब त्यसपछि चाहिँ पावलले गलातीको मण्डलीलाई पनि अनि यो पत्र लेख्दछन्। र यो लगभग 39 एडीमा उनले लेखेका थिए यरूशलेम परिषदपछि, कारण गलातीको मण्डलीमा चाहिँ यो अत्यन्तै हैन गलत तरिकाले यो शिक्षा चाहिँ उनीहरूले सिकाएका थिए, गलत के अरे यहुदी तन्त्र चाहिँ त्यो बेलामा सिकाएका थिए, जसको कारणले गर्दाखेरि अब त्यसको चिटफार गर्नको निम्ति यहाँनिर पावलले चाहिँ 49 एडीमा चाहिँ यो गलातीको पुस्तक लेख्छन्। र त्यसपछिको दोस्रो पत्र हैन उनले पहिलो थेसलोनिकी र दोस्रो थेसलोनिकीको पुस्तक चाहिँ विशेष गरी पावलले चाहिँ यहीँ कोरिन्थीबाट चाहिँ उनले लेखेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। यो चाहिँ कम्तीमा पनि 51 एडीमा हैन उनले लेखेको हुनुपर्छ, सायद उनले हैन उनको पहिलो मिसनरी यात्रामा उनले यो कुरा लेखेको हुनुपर्छ। त्यसपछि जब हामी 57 एडीदेखि 58 एडीमा हामी हेर्छौँ भने पावलले आफ्नो तेस्रो मिसनरी यात्राको बेलामा फेरि हैन उनले रोमीको पुस्तक उनले लेख्छन्, अनि त्यो पनि उनले यही कोरिन्थीबाट उनले लेखेका थिए अथवा यही कोरिन्थी भन्ने सहरबाट उनले लेखेका थिए। र त्यही भएर जब पनि हामी हेर्छौँ भने रोमीको पुस्तक 1 अध्यायको 21 देखि 24, 28 पद र 32 पदमा हामी हेर्छौँ भने त्यहाँ उनले उद्धार नपाएका व्यक्तिहरूको विषयमा उनले लेख्दाखेरि अनि कोरिन्थीको मानिसहरूलाई सम्झिँदै उनले त्यहाँनिर लेखेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। हैन त्यहाँनिर अनैतिकताको विषयमा उनले उल्लेख गर्छन् त्यहाँनिर हैन कति धेरै कुराहरू रोमी 1 अध्यायमा हामी देख्दछौँ। अब पावलले कोरिन्थी सहरबाट त्यो कुराहरू लेख्दैछन्, किनकि कोरिन्थीमा चाहिँ एकदमै अनैतिकता बढिरहेको थियो, होमोसेक्सुअल कुराहरू चाहिँ एकदमै बढिरहेको थियो हैन, त्यस्ता कुराहरू चाहिँ एकदमै त्यहाँ बढिरहेको थियो। अब त्यो सम्झिँदै चाहिँ उनले रोमीको पुस्तक चाहिँ त्यहाँनिर उल्लेख गरेको अथवा लेखेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र आजको कक्षामा चाहिँ हामी विशेष गरी प्रेरित 18 अध्यायको 1 देखि 17 सम्मको खण्डलाई हामी हेर्नेछौँ। र यो खण्डहरूमा चाहिँ विशेष गरी दुईवटा कुराहरू चाहिँ हामी प्राप्त गर्न सक्दछौँ, धेरै कुराहरू हामी प्राप्त गर्न सक्छौँ र सरसर्ती यसलाई पढ्नको निम्ति, अध्ययन गर्नको निम्ति, सजिलो बनाउनको निम्ति पहिलो कुरा चाहिँ हामीले आफूले आफूलाई चाहिँ कसरी सहायता गर्ने। जब पनि हामी मिसनमा हुन्छौँ, मिसन फिल्डमा हुन्छौँ भने हामीले आफूले आफूलाई चाहिँ अथवा एउटा मिसनरीले आफूले आफूलाई कसरी सहायता गर्न सक्छ त्यो विषयमा हामी देख्न सक्छौँ। त्यसपछि दोस्रो कुरा भनेको चाहिँ अब एउटा मिसनरीले आफूले आफूलाई चाहिँ कसरी हैन उत्साहित गर्न सक्छ सेवकाईमा हुँदाखेरि भन्ने कुरा। यो दुईवटा कुराहरू चाहिँ हामी प्रेरित 18 अध्यायको 1 देखि 17 सम्मको खण्डमा हामी पाउन सक्दछौँ। र विशेष गरी मिसन फिल्डमा जानुको दुईवटा कारणहरू छ। जहिले पनि एउटा मिसनरी मिसन फिल्डमा जान्छ भने होला हैन, कतिले सोच्ला हामी घुम्नको निम्ति जान्छौँ हैन, त्यो नयाँ ठाउँ देख्नको निम्ति जान्छौँ भनेर हामी कतिपय अवस्थामा सोचौँला हैन, तर त्यहाँनिर दुईवटा कारणहरू हामी देख्न सक्दछौँ मिसन फिल्डमा जानुको। पहिलो कारण भनेको परमेश्वरले बोलाएको कारणले गर्दाखेरि म मिसन फिल्डमा जान्छु हैन, परमेश्वरले बोलाउनुहुन्छ र म चाहिँ मिसन फिल्डमा जान्छु। र दोस्रो कुरा भनेको चाहिँ परमेश्वरले हाम्रो हृदयमा हराएकाहरूप्रतिको बोझ उहाँले हालिदिनु भएको छ, जसको कारणले गर्दाखेरि म चाहिँ मिसन फिल्डमा जान्छु हैन। पहिलो कुरा परमेश्वरले मलाई बोलाउनु भएको छ मिसनरी हुनको निम्ति हैन, मिसन फिल्डमा जानको निम्ति, जसको कारणले गर्दाखेरि म मिसनमा जान्छु। दोस्रो कुरा भनेको मेरो हृदयमा चाहिँ हराएकाहरूप्रतिको प्रेम छ हैन, हराएकाहरूप्रतिलाई सुसमाचार प्रचार गर्ने परमेश्वरले मेरो हृदयमा बोझ हालिदिनु भएको छ, यस कारणले गर्दाखेरि म चाहिँ सुसमाचार अथवा मिसनमा हैन म चाहिँ आफैले उपलब्ध गराउँछु। र बाइबलमा चाहिँ त्यहाँनिर जब हामी पढ्छौँ भने त्यहाँनिर विशेष गरी दुईवटा कुराहरूले चाहिँ हामीलाई अत्यन्तै मिसनको निम्ति उत्प्रेरित गर्दछ, मिसन फिल्डमा उत्प्रेरित गर्ने गर्दछ अथवा उत्साह दिने गर्दछ। पहिलो कुरा भनेको दोस्रो कोरिन्थी 5 अध्यायको 14 पदमा हामी हेर्छौँ भने त्यो चाहिँ हो हामीलाई मिसन फिल्डमा जानको निम्ति उत्प्रेरित गर्ने त्यो ख्रिस्टको प्रेम हैन, ख्रिस्टको प्रेमले हामीलाई उत्प्रेरित गराउँदछ अथवा विवश बनाउँदछ भनेर त्यहाँनिर उल्लेख गरिएको छ भने दोस्रो कुरा मत्ती 10 अध्यायको 29 पदमा हामी हेर्छौँ भने अनि येशूले त्यहाँनिर एउटा प्रतिज्ञा गर्नुभएको छ कि जसले मेरो निम्ति आफ्नो परिवार, आफ्नो काम सबै कुराहरू गुमाउँछ अनि त्यसले चाहिँ मेरो निम्ति जब मिसनको निम्ति ऊ जान्छ भने उसले त्योभन्दा दोब्बर तेब्बर गुणा चाहिँ यही संसारमै प्राप्त गर्नेछ, स्वर्गमा होइन। स्वर्गमा पनि उसको निम्ति इनाम छ, तर सँगै अनि यही पृथ्वीमा पनि धेरै दाजुभाइहरू, धेरै दिदीबहिनीहरू हैन उसले प्राप्त गर्नेछ भन्ने कुरा चाहिँ मत्ती 10 अध्यायको 29 पदमा येशू ख्रिस्टले बताउनु भएको छ। त्यस कारणले गर्दाखेरि यो दुईवटा कुराले चाहिँ हामीलाई मिसनमा जानको निम्ति उत्प्रेरित गराउँदछ, हैन, ख्रिस्टको प्रेमले र दोस्रो कुरा, मैले नै सायद मिसनमा जाँदाखेरि मेरो धेरै कुराहरू मैले गुमाउला, तर सँगै ख्रिस्टले मेरो निम्ति जब म मिसनमा जान्छु भने मैले धेरै कुराहरू त्यहाँनिर प्राप्त गर्दछु होइन। धेरैको साथ, धेरैको माया, होइन, धेरैको प्रेम, धेरै परिवारको सदस्यहरू मैले त्यहाँनिर प्राप्त गर्दछु। यो कुराले गर्दाखेरि चाहिँ हामीलाई मिसनमा जानको निम्ति अत्यन्तै उत्प्रेरित गराउँदछ। र प्रेरित 18:1 देखिबाट 3 सम्मको खण्डलाई हामी पढ्छौँ भने विशेष गरी एउटा मिसनरीले आफैले आफैलाई कसरी उत्साह दिने अथवा सहायता गर्ने होइन, सहायता कसरी गर्न सक्छ भन्ने विषयमा हामी देख्न सक्दछौँ। र हामी यो खण्डलाई सुरुमा पढौँ। यी कुराहरूपछि पाउल एथेन्सबाट निस्केर कोरिन्थीमा आए अनि पोन्टसमा जन्मेको अक्विला नामका एकजना यहुदीलाई भेट्टाए। तिनी आफ्नी पत्नी प्रिस्किलासित भर्खरै इटालीबाट आएका थिए, किनभने क्लाउडियसले सबै यहुदीहरूलाई रोमबाट निस्कुन् भनी हुकुम गरेका थिए। अनि उनी तिनीहरू कहाँ आए। अनि 3 पदमा अनि उनको पनि त्यही पेसा भएको हुनाले तिनी उनीहरूसँग बसे र काम गरे, किनकि पेसा अनुसार तिनीहरू तम्बु बनाउने थिए। र यहाँनिर हामी हेर्छौँ भने पावलले चाहिँ हैन जब उनी एथेन्सबाट आउँछन्, सम्भवतः जति खर्चहरू हैन उनले मिसन ट्रिपको लागि लिएर आएका थिए अथवा मण्डलीले सपोर्ट गरेको थियो, त्यो सपोर्ट उनको सम्भवतः सिद्धिएको हुनुपर्छ हैन, जसको कारणले गर्दा योभन्दा अगाडि उनले काम गरेका छैनन्। तर जब उनी अब यहाँनिर कोरिन्थीमा आउँछन् भने अब कोरिन्थी भन्ने सहरमा चाहिँ उनलाई अब सपोर्टको आवश्यकता छ, उनलाई अब जीविकोपार्जन गर्नको आवश्यकता छ, उनको सपोर्टहरू सिद्धिएको कारणले गर्दाखेरि। अनि नयाँ ठाउँमा आएपछि अब ठुलो सहरमा आएपछि महँगीहरू पनि बढ्छ हैन, जसको कारणले गर्दाखेरि अब पावलले काम गर्नु आवश्यक छ, जसको कारणले गर्दाखेरि अब पावलले जुन पेसा उनले पहिला हैन उनले गर्ने गर्दथे, जसको विषयमा उनलाई थाहा थियो, अनि त्यो कुरा चाहिँ उनले अपनाएको कुराहरू चाहिँ हामी देख्न सक्छौँ। उनले चाहिँ पाल अथवा तम्बु चाहिँ उनले निर्माण गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र विशेष गरी जब पनि हैन यो नोटलाई हामी हेर्छौँ भने जब पनि मिसनरीहरू चाहिँ हामी पठाउँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ हामी सीमित आवश्यकता हुने आवश्यकताहरू पुरा गर्ने गरी चाहिँ हैन उनीहरूको भौतिक आवश्यकताहरू के अरे आधारभूत आवश्यकताहरू पुरा हुने गरी अनि स्थानीय मण्डलीले अथवा होम चर्चले मुख्य मण्डलीले चाहिँ जब मिसनरीहरूलाई पठाउँछ भने उनीहरूको मिसनरीहरूको चाहिँ भौतिक आवश्यकताहरू, आधारभूत आवश्यकताहरू के हैन, जस्तो घाँस बाँस कपास हुन्छ नि हैन, यो भौतिक आवश्यकताहरू चाहिँ पुरा हुने गरी सीमित पैसाहरू चाहिँ अथवा सीमित खर्चहरू चाहिँ अनि स्थानीय मण्डलीले दिएर चाहिँ हैन मिसनरीहरूलाई चाहिँ पठाउने गर्दछ। र सम्भवतः ती पैसाहरू चाहिँ उसको सम्पूर्ण इच्छाहरू, सम्पूर्ण आवश्यकताहरू पुरा गर्नको निम्ति हैन त्यो चाहिँ काफी नहुन पनि सक्छ हैन। पावलसँग पनि सम्भवतः यही नै भएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। तर जब हैन ती मिसनरीहरू उनीहरू चाहिँ अब जुन ठाउँमा उनीहरू गइरहेका छन् अब त्यो ठाउँबाट अन्य ठाउँहरूमा उनीहरू जान्छन् भने अथवा सहरहरूमा उनीहरू जान्छन् भने अब त्यो रकमहरू चाहिँ उनीहरूको निम्ति अपुग हुनसक्छ हैन। जुन रकम चाहिँ पहिला उनीहरूलाई मिसन सपोर्टको निम्ति पठाइएको थियो मुख्य मण्डलीद्वारा, अनि त्यो रकम चाहिँ उनीहरूको निम्ति अपुग हुनसक्छ अथवा पर्याप्त नहुन सक्छ। कारण हैन सहरहरू अनुसार अनि त्यहाँको सम्पूर्ण कुराहरू महँगीहरू फरक फरक भएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र जब एउटा मिसनरीले दुईवटा वा तिनवटा के अरे मण्डलीहरू जब स्थापना गर्छ भने अब उसले चाहिँ विशेष गरी उसलाई चाहिँ एकदमै धेरै खर्चहरू उसलाई आवश्यकता पर्दछ। कारण एउटा मण्डलीको पास्टरले अथवा मिसनरीले एक ठाउँमा मात्रै उसले सेवकाई गरेको छ भने उसको खर्च चाहिँ सीमित हुन्छ नि त हैन। तर अब हिँडेर अथवा यात्रा गरेर अब अर्को ठाउँमा जानुपर्छ भने अब उसको खर्च पनि बढ्छ होइन र। अनि एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि जस्तो हामी बराल डाँडा जाँदाखेरि खर्च बढ्छ, हामी यहाँनिर मात्रै सेवकाई गर्दाखेरि चाहिँ हैन हाम्रो त्यो खर्च चाहिँ त्यो किसिमको थियो भने अब हामी बराल डाँडा जानुपर्छ, कुपिन्डे जानुपर्छ, अनि त्यसपछि अब त्यो खर्च चाहिँ पहिला जुन किसिमको अन्दाजले गरिएको थियो त्यो चाहिँ अब नपुग्न पनि सक्छ होइन, जब मण्डली चाहिँ बिस्तारै वृद्धि हुँदै जान्छ भने। अनि त्यस कारणले गर्दाखेरि होइन उसलाई चाहिँ पैसाको चाहिँ अपुग अथवा मिसन सपोर्ट चाहिँ जुन पहिला आएको थियो त्यो चाहिँ अपुग हुनसक्छ। र यस कारणले गर्दाखेरि अब चाहिँ हामी उसलाई होइन उत्साह दिन सक्छौँ, एउटा मिसनरीलाई होइन अब चाहिँ हामी उसलाई उत्साह दिन सक्छौँ कि यदि ऊ विवाहित हो भने होइन उसको श्रीमतीलाई होइन विशेष गरी काम गर्नको निम्ति अथवा आफ्नो श्रीमानलाई सपोर्ट गर्नको निम्ति, आफ्नो काम गरेर हैन, विशेष गरी आफ्नो श्रीमानलाई सेवकाईमा सपोर्ट गर्नको निम्ति हामी उनीहरूलाई चाहिँ विशेष गरी सल्लाह दिन र उत्साह दिन सक्छौँ। र विशेष गरी जब पनि हामी मुम्बईको पास्टरहरूको श्रीमतीहरूलाई हामी हेर्छौँ भने अनि उहाँहरूको प्रायः जसो सबैको श्रीमतीहरूले चाहिँ मिसनमा चाहिँ सपोर्ट गर्नको निम्ति आफ्नो पास्टरलाई, आफ्नो श्रीमानलाई सपोर्ट गर्नको निम्ति चाहिँ अनि उनीहरूले चाहिँ विशेष गरी आफ्नो श्रीमानलाई हेल्प गर्नलाई काम गरेको कुराहरू हामी देख्न सक्दछौँ। यो चाहिँ विशेष गरी पास्टर कालको नोटबाट मैले पढाइरहेको छु अनि उहाँले यो कुराहरू बताउनु भएको छ कि आफ्नो श्रीमानलाई मिसनमा सपोर्ट गर्नको निम्ति चाहिँ श्रीमतीले चाहिँ हैन कामहरू गरेको कुराहरू चाहिँ हामी देख्न सक्छौँ। अस्ति भर्खर पनि पास्टर नौम आउँदाखेरि मेरो उहाँसँग कुरा भइरहेको थियो अनि पास्टर नौमले भन्दै हुनुहुन्थ्यो कि पास्टर स्यालरको श्रीमतीले अहिले पनि उहाँलाई सपोर्ट गर्नको निम्ति हैन उहाँले चाहिँ कार्य गर्नुहुन्छ, काम गर्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँले चाहिँ उल्लेख गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि एउटा श्रीमतीको एकदमै महत्त्वपूर्ण भूमिका छ हैन आफ्नो श्रीमानलाई सेवकाईमा सपोर्ट गर्नको निम्ति हैन। होला हामीले धेरै पैसाहरू कमाउन नसकौँला, तर केही हदसम्म पनि भए पनि हैन हामीले चाहिँ आफ्नो मुठीहरू खोलेर आफ्नो कामहरू गरेर चाहिँ हामी हैन हाम्रो श्रीमानहरूलाई चाहिँ हामी एउटा श्रीमतीले चाहिँ सहयोग गर्न सक्छ। मैले केही हप्ता अगाडि एउटा सन्देश प्रचार गरेको थिएँ हितोपदेशको पुस्तक 31 अध्यायबाट। त्यहाँनिर लेमेकलाई उनको आमाले हैन एउटा स्त्री खोज्ने विषयमा उनले सिकाउँछन् हैन। त्यो खण्डलाई एकचोटि पढाउन, त्यो एकदमै अद्भुत खण्ड छ। स्त्रीहरूलाई आफ्नो श्रीमानलाई कसरी हामी हेल्प गर्न सक्छौँ भन्ने विषयमा त्यहाँनिर उल्लेख गरिएको छ। ओके, हामी 10 पदबाट पढ्दैछौँ। 31 को हितोपदेश 31 को 10 पद। गुणवती स्त्री कसले पाउन सक्छ र? किनकि उसको मूल्य त लालमणिहरूभन्दा पनि धेरै बढी हुन्छ। उसको पतिले निर्धक्क भएर उसमाथि भरोसा राख्छन्, यसले गर्दा उनलाई लाभको घटी हुँदैन। उसले आफ्नो जीवनभरि नै उसको कुनै खराबी होइन, भलाइ मात्र गर्नेछ। उसले ऊन र सन खोज्छे। त्यो गुणवती स्त्रीको विषयमा बताइएको छ। अनि एउटा श्रीमती जसले पास्टरलाई हेल्प गरिरहेको छ हैन, त्यो स्त्रीको विषयमा यहाँनिर बताएको छ। अनि खुसीसित आफ्नो हातले काम गर्छे, कसैको कर कापमा होइन, यो चाहिँ मैले गर्नै पर्छ हैन भनेर कर कापमा होइन, तर उनले खुसी साथ यो कुराहरू गर्छन्। कसैले उनको प्रशंसा गरोस् या नगरोस् हैन, उनले चाहिँ खुसी साथ यो कुराहरू गर्छन्। त्यसपछि 14 पदमा ऊ व्यापारीहरूको जहाजहरू जस्तै छ, टाढा टाढाबाट उसले भोजन वस्तुहरू ल्याउँछे, रात नबितिकनै ऊ उठ्छे पनि र आफ्नो घरनालाई भोजन दिन्थे र आफ्ना दासीहरूलाई काम बाँडिदिन्छे। उसले जमिनको विषयमा सोध्छे, त्यो किन्छे, आफ्ना हातको कमाइले उसले दाखबारी लगाउँछे। उसले आफ्नो कमर बलले कस्छे र आफ्ना पाखुराहरू बलियो पार्छे। आफ्नो कमाई राम्रो छ भनी उसले थाहा गर्छे र राति उसको बत्ती निभ्दैन। उसले चर्खामा आफ्नो हात लगाउँछे र आफ्ना हातले कतुवा समाउँछे। उसले गरिबको निम्ति आफ्नो मुठी खोल्छे, खाँचोमा परेकाहरूलाई आफ्नो हात बढाउँछे। आफ्ना घरानाको लागि ऊ हिउँसँग डराउँदिन, किनकि उसका घरानाका सबैले सिन्दुरे वस्त्र पहिरेका छन्। ऊ आफैले बुट्टेदार चादरहरू बनाउँछे। उसका वस्त्रहरू मिहिन मलमल र बैजनी रङका हुन्छन्। जब उसको पति देशका प्राचीनहरूका बीचमा बस्छन् तब मूलढोकाहरूमा पनि उनी चिनिन्छन्। अनि यी खण्डहरूलाई हामी हेर्छौँ भने विशेष गरी त्यो गुणवती स्त्रीको विषयमा बताइएको छ। अनि एउटा पास्टरको शिक्षक, पास्टरको श्रीमती हैन विशेष गरी यो खालको हुन आवश्यक छ। जब एउटा पास्टरको श्रीमती अथवा एउटा मिसनरीको श्रीमती जब यो खालको कुराहरू हुन्छ, आफ्नो श्रीमानलाई उसले सपोर्ट गर्छ भने हैन त्यो स्त्री चाहिँ वास्तवमै हैन यो हितोपदेश 31 अध्यायको 10 पदले भने जस्तै गुणवती स्त्री हो। हैन यो चाहिँ लालमणि भन्दा पनि उनको मूल्य चाहिँ बहुमूल्य हुन्छ भन्ने कुरा चाहिँ हामी यहाँनिर देख्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि जब पनि एउटा मिसनरीलाई मिसनमा जाँदाखेरि उसलाई आवश्यकता पर्छ, उसले आफूलाई चाहिँ अब सपोर्टको आवश्यकता उसले गरेको छ भने श्रीमतीको चाहिँ अत्यन्तै ठुलो चाहिँ हैन भूमिका हामी त्यहाँनिर देख्न सक्दछौँ हैन। एकदमै अदृश्य तरिकाले चाहिँ श्रीमतीले त्यहाँनिर आफ्नो श्रीमानलाई उसले हेल्प गर्न सक्छ आफ्नो कामहरू गरेर र सपोर्ट गरेर। हामी विशेष गरी पास्टरलाई हैन त्यो किसिमको उत्साहहरू हामी मिसनरीहरूलाई चाहिँ हामी दिँदछौँ। र विशेष गरी मैले अघि नै पनि भने कि मुम्बईमा पनि विशेष गरी पास्टरको श्रीमतीहरूले अनि यो कुराहरू अभ्यास गरेको कुराहरू हामी देख्न सक्छौँ। र काठमाडौँमै पनि हामी हेर्छौँ भने धेरैजनाको हामी त्यो कुराहरू देख्न सक्छौँ। हाम्रो मिसनरी पास्टरहरूको पनि धेरैजनाको श्रीमतीहरूले कुनै न कुनै किसिमको कामहरू उहाँहरूले गर्नुभएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र अवश्य पनि जब मण्डली बिस्तारै वृद्धि हुँदै जान्छ हैन, मण्डलीमा विश्वासीहरू बिस्तारै बढ्दै जान्छन् र अब मण्डलीको ढुकुटी पनि हैन बिस्तारै त्यहाँनिर बढ्दै जान्छ। हामी अनि एउटा मिसनरीले, एउटा पास्टरले मण्डलीमा दिने कुरालाई, दशंश दिने कुरालाई हैन उसले सिकाउँदै जान्छ भने अब स्थानीय मण्डलीमा पनि त्यहाँनिर भेटीहरू बढ्दै जान्छ र अब एउटा पास्टरलाई, अब मिसनरीलाई पाल्नको निम्ति अनि यो कुराले पनि अत्यन्तै सहायता गर्दछ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ मण्डलीमा हामी दिन पनि हामीले सिकाउन आवश्यक छ। र अझै पनि यदि उसलाई घर चलाउनको निम्ति अत्यन्तै गाह्रो भएको छ भने चाहिँ उसले सेवकाईमा चाहिँ असर नपर्ने गरी चाहिँ हैन उसले चाहिँ उसलाई काम गर्नको निम्ति हामी उत्साह दिन सक्छौँ, सेवकाईलाई असर नगर्ने गरी। हैन नेपालमा चाहिँ यो चाहिँ अत्यन्तै गाह्रो छ त्यस्तो कामहरू पाउनको निम्ति। अनि यो नोट चाहिँ विशेष गरी इन्डियामा बनाएको कारणले गर्दाखेरि मैले यो कुराहरू त्यहीँको कन्टेक्स्टमा बताउँदैछु। र यदि नेपालमा पनि त्यस्तो कामहरू पाइन्छ भने आफ्नै सेल्फ हैन बिजनेसहरू हामी स्टार्ट गर्न सक्छौँ, हाम्रो सेवकाईहरूलाई चाहिँ असर नगर्ने गरी। अनि मलाई एउटा कुरा चाहिँ सुन्दर लाग्छ, हाम्रो राजकुमार दाईहरूले उहाँहरूले आफैले मोमो बनाउनुहुन्छ होइन, त्यस्तै खालको कुराहरू चाहिँ हामी गर्न सक्छौँ। त जुन कुराले चाहिँ हामीलाई सेवकाईमा चाहिँ सहायता गर्न सकोस् होइन, असर नगर्ने गरी, हाम्रो सेवकाईमा असर नगर्ने गरी चाहिँ हामी त्यो कुराहरू, त्यस्तो कामहरू पनि हामी गर्न सक्दछौँ। र पावलको विषयमा पनि हामी यो कुरा देख्दछौँ भने जब उनी कोरिन्थीमा आउँछन् र उनको पकेट मनी अथवा सपोर्ट त्यहाँनिर सिद्धिन्छ र अब उनले चाहिँ आफ्नो जीविकोपार्जन गर्नको निम्ति उनले आफ्नो केही समय चाहिँ उनले पाल बनाउनको निम्ति उनले छुट्याएको कुराहरू चाहिँ हामी देख्न सक्छौँ। उनले पाल पनि बनाउँछन् र सँगै उनी चाहिँ हैन सहरहरूमा पनि जान्छन् र प्रचार गर्छन्। योभन्दा अगाडि उनी धेरै ठाउँमा गएका छन्। हामी प्रेरित 18 अध्यायसम्म आइपुग्दासम्म चाहिँ उनले अहिलेसम्म पाल बनायो भनेर काहीँ पनि भनेको हामी देख्दैनौँ होइन। तर जब उनी कोरिन्थीमा आउँछन् भने अनि त्यहाँनिर चाहिँ हामी पावलले पाल बनाएको कुरा चाहिँ हामी देख्न सक्दछौँ। र हामीले अघि नै पनि प्रेरित 18:1-3 पढ्यौँ कि उनले चाहिँ त्यहाँनिर तम्बु बनाउने काम चाहिँ उनले गरेको कुरा चाहिँ हामी देख्न सक्दछौँ। र यो कुरा चाहिँ उनको मिसन फन्ड होइन, उनको सिद्धिएको कारणले गर्दाखेरि उनले चाहिँ यो कुराहरू गरेका थिए। र पावलले चाहिँ विशेष गरी पावललाई पावलको बुवाले चाहिँ विशेष गरी होइन यहुदीहरूको सेमिनारीमा चाहिँ विशेष गरी फरिसी हुन मात्रै पठाएका थिएनन् होइन, तर उसलाई कसरी पैसा कमाउने र कसरी जीविकापार्जन गर्ने भन्ने विषयमा पनि उनका पिताले सिकाएका थिए। अनि एउटा उनले चाहिँ धर्मशास्त्र मात्रै त्यसको गुरु हुन मात्रै उनले सिकाएका थिएनन्, तर एउटा आफ्नो छोरालाई चाहिँ कसरी आफ्नो जीविकापार्जन गर्नुपर्छ भन्ने कुरा पनि पहिला नै उनले सिकाएका थिए र पावलले यो कुराहरू जानेका थिए र जसको कारणले गर्दाखेरि अब उनले चाहिँ यही कुरा चाहिँ आफ्नो सेवकाईमा सपोर्ट गर्न, आफूले आफूलाई सपोर्ट गर्नको निम्ति उनले यो कुरा अभ्यास गरेको र यसबाट आम्दानी गरेर आफ्नो जीविकापार्जन गरेको कुरा चाहिँ हामी देख्न सक्दछौँ। र जब पनि पावललाई आवश्यकता पर्छ, सपोर्टको आवश्यकता पर्छ भने अब उनी के गर्छन्, आफूसँग सपोर्ट मनी नभएको अवस्थामा जीविकापार्जन गर्नको निम्ति उनले चाहिँ तम्बु बनाउने कार्य चाहिँ उनले गरेको कुरा चाहिँ हामी देख्न सक्दछौँ। त्यही भएर एउटा मिसनरीसँग होइन सिप हुनु पनि अत्यन्तै सुन्दर कुरा हो होइन, कुनै न कुनै किसिमको सिप हुनु चाहिँ होइन सुन्दर कुरा हो। अनि यसले अवश्य पनि होइन हामीलाई सेवकाईमा आवश्यक परेको बेलामा, खाँचो परेको बेलामा अत्यन्तै सहायता गर्दछ। सायद कसैलाई अकाउन्टेन्टको विषयमा नलेज होला, ज्ञान होला होइन, सायद कसैलाई चाहिँ कपडा सिलाउने विषयमा नलेज होला, कसैलाई पढाउने विषयमा नलेज होला होइन, त्यो किसिमको ज्ञान होला। ट्युसनहरू पढाएर हामी फुल समय हामी पढाउन नसके पनि ट्युसनहरू पढाएर पनि हामी सेवकाईमा सहायता गर्न सक्छौँ। कसैलाई बिजुलीहरू मर्मत गर्ने किसिमको ज्ञान सिपहरू होला होइन, त्यो कुराहरू गरेर पनि हामी हाम्रो मिसनको कार्यहरूमा चाहिँ हामी होइन हामी चाहिँ आफूले आफूलाई चाहिँ सपोर्ट गर्न सक्दछौँ। र जब पनि हामीलाई आवश्यकता पर्दछ त्यो बेलामा चाहिँ हामी यी सिपहरूलाई प्रयोग गरेर अनि आफैलाई हामी सहयोग गर्न सक्दछौँ। र जब हामी प्रेरित 18:1-3 पदमा हामी हेर्छौँ भने पावलले त्यहाँनिर दुईजना व्यक्तिहरूलाई हैन उनले भेटेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। अक्विला र प्रिस्किलालाई चाहिँ उनले हैन त्यहाँनिर कोरिन्थीमा उनले चाहिँ भेटेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। पावल यो बेलामा पाल बनाउनको निम्ति, तम्बु बनाउनको निम्ति उनी छन्। अनि तम्बु बनाउने क्रममा चाहिँ त्यहाँनिर प्रिस्किल्ला र अक्विलालाई हैन उनले त्यहाँनिर भेट्छन्। अनि उनीहरू चाहिँ इटालीका व्यक्तिहरू थिए र अवश्य पनि हैन पावलले जहाँ काम गरेका थिए अनि त्यही ठाउँ नै उनको निम्ति मिसन फिल्ड भयो। अनि अब त्यो इटालीका दुईजना व्यक्तिहरूलाई चाहिँ पावलले पाल बनाउँदै अब उनीहरूलाई त्यहाँनिर सुसमाचार प्रचार गरेको र चेला बनाएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। उनले त्यहाँनिर महत्त्वपूर्ण कार्य गर्छन्, पाल बनाउँदै शिक्षा दिँदै उनीहरूलाई चाहिँ चेला बनाउँदै गरेको कार्यहरू पनि हामी देख्न सक्दछौँ। र यही व्यक्तिहरू चाहिँ पछि गएर चाहिँ हैन अक्विला र प्रिस्किला चाहिँ पछि गएर चाहिँ उनले रोममा गएर चाहिँ उनीहरूले हैन त्यहाँनिर सहायता गरेको कुराहरू, रोममा भएको मण्डलीलाई पनि यो अक्विला र प्रिस्किलाले सहायता गरेको कुराहरू चाहिँ हामी प्राप्त गर्न सक्छौँ। त्यही भएर पावल एकदमै खुसी भएर रोमीको पुस्तक 16 अध्यायको 3-4 पदमा चाहिँ यी दुवैजना व्यक्तिहरूलाई चाहिँ उनले चाहिँ उनीहरूलाई आदर साथ हैन उनीहरूको विषयमा उनले लेखेको कुरा अथवा आफ्नो मसीहहरूलाई हैन उनीहरूको नाम लेख्नको निम्ति, उनीहरूको सेवकाईको विषयमा बताउनको निम्ति उनले खर्च गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र हामीले यो घटनाबाट यो थाहा पाउन सक्छौँ कि हामीले जुन पनि व्यक्तिहरूलाई हामी भेट्छौँ, हामीले गरेको ठाउँ, काम गरेको ठाउँहरूमा अथवा हामीले बाटोमा भेट्दाखेरि अथवा जुनसुकै समयमा हामी कुनै पनि व्यक्तिहरूलाई हामी भेट्छौँ भने अनि त्यो चाहिँ परमेश्वरले हामीलाई दिनुभएको व्यक्तिहरू हो। अनि हामीले चाहिँ उनीहरूमाथि हामीले लगानी गर्न आवश्यक छ। हामीलाई थाहा छैन उनीहरूले भविष्यमा के गर्छन् गर्दैनन्, अनि त्यो कुराहरू थाहा छैन, तर जुन व्यक्ति परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ हामी उनीहरूलाई बताउँछौँ, हामी उनीहरूलाई सिकाउँछौँ, हामी उनीहरूलाई ख्रीष्टको बारेमा सिकाउने र बुझाउने काम चाहिँ हामी गर्दछौँ। त्यही भएर हैन हामीले जुन व्यक्तिलाई भेट्छौँ अनि ती व्यक्तिहरूलाई हामीलाई परमेश्वरले दिनुभएको भनी हामी ठान्छौँ। र जसरी पावलले पनि हैन त्यहाँनिर अक्विला र प्रिस्किलालाई परमेश्वरले हामीलाई दिनुभएको भन्ने कुरा चाहिँ उनले ठाने। र अब जब हामी 18 अध्यायको 4-5 सम्मको खण्डलाई हामी पढ्छौँ भने अब यो खण्डमा चाहिँ विशेष गरी पावल चाहिँ विशेष गरी सिलास र तिमोथीसँग हैन उनको भेट भएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र केही आर्थिक सहयोगहरू लिएर चाहिँ अब सिलास र तिमोथी चाहिँ विशेष गरी यहाँनिर कोरिन्थीमा पावललाई भेट्नको निम्ति आउँछन्। हामी यो खण्डलाई पढौँ 4 र 5 पदमा। अनि हरेक विश्राम दिनमा उनी सभाघरतर्फ जान्थे, सभाघरमा तर्क गर्थे अनि यहुदीहरू र ग्रिकहरूलाई मनाउँथे। अनि जब सिलास र तिमोथी मेसेडोनियाबाट आए तब पावल आत्मामा विवश भए र उनले यहुदीहरूलाई येशू नै ख्रीष्ट हुनुहुन्छ भनी यत्नसित गवाही दिए। आमेन। हामी यहाँनिर हेर्छौँ भने अघिसम्म पावल चाहिँ के गर्दै थिए? पाल बनाउँदै थिए हैन। तर जब यहाँनिर सिलास र तिमोथी आउँछन् हैन, उनीहरूले अब केही भेटीहरू लिएर सम्भवतः हैन उनीहरू जहाँ छन् त्यहाँबाट उनीहरूले भेटीहरू लिएर आउँछन्। अनि त्यो भेटी अब जब पावललाई उनीहरूले दिन्छन् भने अब उनले आफ्नो त्यो पाल बनाउने, तम्बु बनाउने काम चाहिँ उनले छोड्छन् र अब फेरि चाहिँ उनी चाहिँ अब हैन यहुदीहरूतर्फ हैन उनीहरू चाहिँ यहुदीहरूलाई येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ, ख्रीष्ट हुनुहुन्छ भनेर चाहिँ उनी प्रचार गर्नको निम्ति उनी गएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। एउटा पास्टरले, एउटा मिसनरीले हैन, एउटा मिसन फिल्डमा भएको व्यक्तिले हैन आफ्नो दैनिक सेड्युल बनाउनु चाहिँ हैन, समय तालिका बनाउनु चाहिँ अत्यन्तै सुन्दर कुरा हो हैन। कतिपय अवस्थामा चाहिँ हामी काम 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 भन्छौँ हैन, सेवकाईलाई हामी पाखा लगाउँछौँ। अनि कतिपय अवस्थामा हामी सेवकाई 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 भन्छौँ, हामी आफ्नो परिवारहरूलाई हामीले समयहरू दिन नसकिरहेका हुन्छौँ। अनि पावलसँग चाहिँ एउटा हैन असल किसिमको टेबल थियो हैन, पावलसँग चाहिँ समय तालिका थियो। उनले सबै कुराहरू व्यवस्थित तरिकाले गर्ने गर्दथे र पास्टर कार्लले पनि एउटा हैन उत्साहको निम्ति एउटा टाइम टेबल हुन आवश्यक छ हैन, एउटा मिसनरीसँग एउटा पास्टरसँग भन्ने कुरा चाहिँ उहाँले बताउनु भएको छ। अनि त्यो टाइम टेबलहरूमा चाहिँ हुन सबैको फरक फरक किसिमको हुनसक्छ हैन, कसैको क्वालिटीको टाइम बिहानमा हुनसक्छ, कसैको हैन बेलुकामा हुनसक्छ, कसैको दिउँसोमा हुनसक्छ, त्यो फरक फरक समयमा हुनसक्छ। तर त्यहाँ समय तालिका हुनु चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। अनि त्यसको निम्ति केही कुराहरू चाहिँ एकदमै प्रमुख कुराहरू छन् त्यो समय तालिका, हाम्रो दैनिक समय तालिकामा अनि यी कुराहरू चाहिँ हुनु चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। पहिलो कुरा भनेको चाहिँ परमेश्वरसँगको हाम्रो व्यक्तिगत समय त्यो तालिकामा हुन आवश्यक छ। जब पनि हामी हाम्रो समय तालिका हामी बनाउँछौँ भने हैन, हाम्रो दैनिक तालिका बनाउँछौँ भने, दैनिकी बनाउँछौँ भने त्यसमा पहिलो कुरा चाहिँ हाम्रो परमेश्वरसँगको व्यक्तिगत समय हैन, भित्री कोठाको जीवन भनेर हामी यसलाई भन्ने गर्दछौँ, त्यो समय हैन त्यहाँनिर हुन आवश्यक छ। दोस्रो कुरा भनेको चाहिँ हाम्रो परिवारसँगको समय, श्रीमती बालबच्चाहरूसँगको समय, अनि यो पनि एकदमै हुन आवश्यक छ। र तेस्रो कुरा भनेको चाहिँ मण्डली प्रशासन सम्बन्धी हैन त्यो छुट्टै समय अथवा मण्डलीको निम्ति सेवकाईको निम्ति छुट्टै समय हामीले हैन हुन आवश्यक छ। त्यसपछि हाम्रो समय तालिकामा सुसमाचार प्रचार, घरेलु सङ्गति, प्रार्थना सङ्गति अनि यी सङ्गतिहरूप्रति पनि हैन हाम्रो समय तालिकाहरू हामीले छुट्याउन आवश्यक छ। र संवेदनशील तरिकाले चाहिँ यी कुराहरूलाई चाहिँ हामीले चाहिँ हैन हामीले मिलाउन आवश्यक छ। र त्यति मात्रै होइन, एउटा मिसनरी भएको कारणले गर्दाखेरि, एउटा पास्टर, एउटा अगुवा भएको कारणले गर्दाखेरि अवश्य पनि हैन कुनै न कुनै क्षेत्रमा हाम्रो हैन वचनको सेवकाईहरू हुन्छ हैन, त्यो सन्देशको निम्ति पनि हामीले आफ्नो समयहरू हैन हामीले छुट्याउन आवश्यक छ। र डाक्टर कार्ल स्टिभन जो ग्रेटर ग्रेस चर्चको मुख्य फाउन्डर हुनुहुन्छ, उहाँले कम्तीमा पनि एउटा सन्देश तयार गर्नको निम्ति 6 देखि 8 घन्टासम्म चाहिँ उहाँले अनि एउटा सन्देश 45 मिनट हैन, 45 देखि 50 हैन उहाँको जति समय हुन्थ्यो उहाँको सन्देश, त्यो सन्देश तयार गर्नको निम्ति उहाँले 8 घन्टासम्म कम्तीमा पनि उहाँले प्रचार के अरे पढ्नुहुने गर्दथ्यो एउटा सन्देशको निम्ति। उहाँले त्यस्ता सन्देशहरू हैन धेरै सन्देशहरू उहाँले हप्तामा प्रचार गर्नुपर्थ्यो, ग्रेस आवरमा प्रचार गर्नुपर्थ्यो, मिडविक सर्भिसमा उहाँले प्रचार गर्नुपर्थ्यो हैन, अन्य धेरै सङ्गतिहरू त्यहाँनिर थिए। बाइबल कक्षाको निम्ति छुट्टै पढ्नु पर्थ्यो। भनेपछि सोच्नुहोस् त यसो, अनि एउटा क्लास पढ्नको निम्ति, एउटा सन्देश प्रचार गर्नको निम्ति 8 घन्टा पढ्नु पर्थ्यो भने उहाँले हप्तामा कतिवटा सन्देशहरू तयार गर्नु पर्थ्यो, कतिवटा क्लासहरू उहाँले तयार गर्नु पर्थ्यो, अनि त्यसको निम्ति उहाँले कति अध्ययन गर्नु पर्थ्यो होला। अनि साँच्चै नै उहाँसँग चाहिँ एउटा असल समय हैन समय तालिका थियो। अनि एउटा मिसनरीसँग, एउटा पास्टरसँग यो समय तालिका हुनु चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। बाइबल कलेजको स्टुडेन्टसँग पनि अनि समय तालिका हुनु चाहिँ अत्यन्तै असल कुरा हो। र सँगै अब यी कुराहरू पनि त्यहाँनिर एड हुन आवश्यक छ। र सँगै अब यी कुराहरूलाई असर नगर्ने गरी हामीले हाम्रो कामहरूको निम्ति पनि हैन हामीले सायद आवश्यकता पर्छ भने हैन त्यो बेलामा हामीले हाम्रो कामहरूको निम्ति पनि हाम्रो समयहरू निकाल्न र मिलाउन सक्दछौँ। र मैले अघि नै पनि भने हरेक पास्टरको आफ्नै प्रकारको टाइम टेबल हुन्छ हैन, हजुरहरूसँग सबैजनासँग छ होला सम्भवतः हैन, अनि मेरो पनि आफ्नै किसिमको छ। अनि तर पनि हैन त्यो फरक फरक भए तापनि यी कुराहरू हुनु चाहिँ, यी पाँचवटा कुराहरू हुनु चाहिँ हैन प्राथमिक कुराहरू हुन्। अनि यी कुराहरू चाहिँ हाम्रो टाइम टेबलबाट हामी कदापि हटाउन सक्दैनौँ। र मिसनरी कार्य चाहिँ एउटा कठिन कार्य हो, तर पनि अनि यसमा रोचकता पनि हामी पाउन सक्छौँ। अनि यहाँनिर जब हामी मिसनको निम्ति हामी जान्छौँ भने त्यहाँनिर हामी सताइँदैनौँ मात्रै हैन, मानिसहरूबाट हामी एक हिसाबले सबै मानिसहरू अविश्वासीहरूबाट मात्रै हामी एक किसिमले सताइन्छौँ, कतिपय अवस्थामा विश्वासीबाट पनि, र विशेष गरी चाहिँ हैन अविश्वासीहरूबाट हामी सताइन्छौँ। त्यो बेलामा मात्रै कठिन अवस्थाहरू छ, तर सँगै हैन मिसनरी हुनु चाहिँ एउटा रोचकता पनि हो, रमाइलो पनि हो हैन, एडभेन्चर पनि हो हैन। अनि त्यहाँनिर हामी हेर्छौँ भने जब हामी मिसनमा हुन्छौँ भने हामी दुःख पीडा मात्रै हुँदैन हाम्रो जीवनमा, हाम्रो जीवनमा रमाइलो पनि हुन्छ। जब हामी प्रचार गर्छौँ त्यहाँनिर धेरै मानिसहरूले उद्धार पाउँछन्, अनि जब मानिसहरूले उद्धार पाएको हामी देख्छौँ भने अवश्य पनि त्यसले चाहिँ हाम्रो सम्पूर्ण दुःखहरूलाई, हाम्रो सम्पूर्ण कष्टहरूलाई हैन त्यसले हटाउने गर्दछ। त्यो किसिमको आनन्द चाहिँ हामी सुसमाचारमा के अरे मिसनमा हामी प्राप्त गर्दछौँ। र हामीले अवश्य पनि हाम्रो सेवकाईमा हामीले धेरै ठुलो ठुलो हैन त्यो अवस्थाहरू पनि हामीले महसुस गर्दछौँ, कारण हामी सन्देशहरू प्रचार गर्दाखेरि हामीले अध्ययनहरू गर्दछौँ र अध्ययन गर्दाखेरि परमेश्वरले धेरै गहिरा कुराहरू हामीलाई सेवकाईमा र हामीलाई मिसन फिल्डमा उहाँले प्रस्तुत गर्नुहुन्छ।
हैन परमेश्वरको उपस्थितिलाई हामीले त्यहाँनिर महसुस गर्दछौँ। र जब हामी हजारौँ मानिसहरूले हैन, हजारौँ मान्छे नभए पनि हैन केही मानिसहरूले मुक्ति पाएको हामी देख्दाखेरि पनि त्यसले पनि हैन हामीलाई उत्साहित गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ भने सँगै हैन जब हामी मिसन फिल्डमा हुन्छौँ त्यो बेलामा कठिनाइहरू पनि अवश्य पनि आउँछ हैन। बाह्य किसिमको कठिनाइ र भित्री किसिमको कठिनाइहरू दुवै किसिमको कठिनाइहरू आउँदछ र हामी त्यसको निम्ति पनि हामी तयार हुन आवश्यक छ। र विशेष गरी जब पनि हामीसँग भित्री किसिमको समस्याहरू आउँछ अथवा मण्डलीबाटको समस्याहरू, मण्डलीभित्रबाटको समस्याहरू आउँछ भने विशेष गरी त्यो चाहिँ संसारिक विश्वासीहरूद्वारा जो चाहिँ वास्तवमै परमेश्वरको वचनअनुसार जिएका छैनन् हैन, उनीहरूद्वारा चाहिँ विशेष गरी समस्याहरू आएको देख्दछौँ। र सँगै बाहिरी अविश्वासीहरूबाट पनि त्यो किसिमको समस्याहरू आएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। जब हामी प्रेरितको पुस्तक 18 अध्यायको 6 देखि 8 सम्मको खण्डमा हामी हेर्छौँ भने अब पावललाई यहाँनिर एउटा निराशाजनक सतावट चाहिँ यहाँनिर आएको हामी देख्न सक्दछौँ। हामी यो खण्डलाई पढौँ 6 देखि 8। तर जब तिनीहरूले उनको विरोध गरे र निन्दाको कुरा बोले तब उनले आफ्नो लुगा टकटक्याएर तिनीहरूलाई भने, तिमीहरूको रगत तिमीहरूकै शिरमाथि परोस्, म चाहिँ निर्दोष छु, अबदेखि उसो म अन्य जातिहरू कहाँ जानेछु। अनि उनी त्यहाँबाट निस्केर जस्टस नामको कुनै एकजना परमेश्वरको भक्ति गर्ने मानिसको घरमा पसे, जसको घर चाहिँ सभाघरसँग जोडिएको थियो। अनि सभाघरका मुख्य शासक क्रिस्पसले आफ्नो सारा परिवारसहित प्रभुमाथि विश्वास गरे अनि कोरिन्थीहरूमध्ये धेरैले सुनेर विश्वास गरे र बप्तिस्मा लिए। हैन, यहाँनिर हामी हेर्छौँ भने पावल जब सिलास र तिमोथी आउँछन् त्यसपछि अब उनी यहुदीहरूकोमा जान्छन् प्रचार गर्नको निम्ति। जब उनी प्रचार गर्न जान्छन् त्यहाँबाट चाहिँ उनीहरूलाई पावललाई विरोध गरिन्छ, होइन, एक किसिमले सतावट त्यहाँनिर गरिन्छ भने अब पावल चाहिँ अन्य जातिहरूकोतिर, होइन, यहुदीलाई छाडेर चाहिँ उनी चाहिँ अन्य जातिहरूको तर्फ उनी गएको कुराहरू हामी देख्न सक्छौँ। र जब उनी अन्य जातिहरूकोमा जान्छन् भने त्यहाँनिर धेरै मानिसहरूले होइन त्यहाँनिर उद्धार पाएको, अब सभाघरको मुख्य एकजना व्यक्तिले पनि होइन त्यहाँनिर उद्धार पाएको र उसको परिवारहरूले पनि उद्धार पाएको र त्यो देखेर अरू धेरै व्यक्तिहरूले पनि उद्धार पाएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र जब पनि हामी प्रेरितको पुस्तक 18 अध्यायको 9 देखि 11 सम्मको खण्डमा हामी हेर्छौँ भने अघि प्रेरित 18 को 6 देखि 8मा चाहिँ विशेष गरी पावल सतावटमा छन्, सताइएका छन्, अनि एक हिसाबले उनको विरोध भएको छ भने अब 18 को 9 देखिबाट 11 सम्मको खण्डमा हामी हेर्छौँ भने अब परमेश्वरले चाहिँ पावललाई यहाँनिर उत्साह दिनुहुन्छ, होइन, पावललाई परमेश्वरले उत्साह दिनुहुन्छ। र जब पनि हामी निरुत्साहित हुन्छौँ, हामी मानिसहरूकोमा जानुभन्दा पनि हामी परमेश्वरकोमा जानु चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो, होइन। परमेश्वरले हामीलाई, परमेश्वर हाम्रो उत्साहको प्रमुख स्रोत हुनुहुन्छ। जब हामी मिसन फिल्डमा हुन्छौँ, जब हामी सेवकाईमा हुन्छौँ, हामी होइन यसलाई यो भावनालाई लिएर चाहिँ हामी होइन विभिन्न व्यक्तिहरूकोमा जाँदैनौँ, तर हामी परमेश्वरकोमा जान्छौँ र परमेश्वरले हामीलाई उत्साहित गराउनुहुन्छ, जसरी पावललाई उहाँले उत्साहित गराउनु भयो। हामी 9 देखि 11 सम्म पढौँ। तब राति दर्शनद्वारा प्रभु पावलसँग बोल्नुभयो, नडराऊ, तर बोल्दै जाऊ र चुप नलाग, किनकि म तिम्रो साथमा छु र तिम्रो हानि गर्नलाई कोही पनि तिमीमाथि आइलाग्ने छैन, किनकि यस सहरमा सबै मेरा धेरै मानिसहरू छन्। अनि 11 पदमा हामी हेर्छौँ भने अनि तिनीहरूका बिचमा परमेश्वरको वचन सिकाउँदै उनी त्यहाँ 1.5 वर्षसम्म रहे। अनि हामी यहाँनिर हेर्छौँ भने पावल चाहिँ विशेष गरी 1.5 वर्षसम्म चाहिँ होइन यही कोरिन्थीमा चाहिँ जहाँ उनलाई गिल्ला गरिएको थियो, उनलाई एक हिसाबले सताइएको थियो, उनलाई चाहिँ होइन उनको विरोध गरिएको थियो। जब उनले परमेश्वरबाट सामर्थ्य पाए भने उनी चाहिँ यो ठाउँमा चाहिँ 1.5 वर्षसम्म रहेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। उनले परमेश्वरमा आफूले आफूलाई चाहिँ होइन उत्साहित गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। अनि यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो एउटा मिसनरीको निम्ति, एउटा सेवकको निम्ति। जब पनि हामी निरुत्साहित हुन्छौँ, हामी परमेश्वरकोमा जान्छौँ र हामी आफूले आफूलाई निर्माण गर्दछौँ। दाउदले आफूले आफूलाई जब उनी आफ्नो छोराद्वारा भागेका थिए, आफ्ना सेनापतिहरूद्वारा भागेका थिए भने उनले आफूले आफूलाई निर्माण गरेका थिए। एलियाले पनि आफूले आफूलाई उनी परमेश्वरकोमा गएर परमेश्वरसँग एक्लो रहेर होइन उनले परमेश्वरसँगको क्वालिटीको टाइम उनले बिताएर चाहिँ उनी चाहिँ हैन बलियो भएका थिए। अनि त्यसरी नै पावल पनि हैन जब उनी सताइन्छन्, उनको विरोध गरिन्छ भने अब उनी परमेश्वरकोमा जान्छन्, परमेश्वर उनीसँग बोल्नुहुन्छ र जहाँ उनको विरोध गरिएको थियो त्यहीँ नै उनी चाहिँ अब 1.5 वर्षसम्म उनले सेवकाई गरेको र प्रभुको विषयमा उनले सिकाएको कुराहरू चाहिँ हैन हामी यहाँनिर देख्न सक्दछौँ। मत्ती 28:19 र 20 पदमा हामी हेर्छौँ भने येशू ख्रीष्टले जाऊ, सारा संसारमा जाऊ भनेर उहाँले आज्ञा गर्नुभयो। त्यसपछि अनि उहाँले अर्को कुरा भन्नुभयो, प्रतिज्ञा पनि दिनुभयो, म तिमीसँग युगको अन्त्यसम्म हुनेछु। जब पावलको विषयमा हामी हेर्छौँ भने पावल चाहिँ प्रेरित 18:1 पदमा हामी हेर्छौँ भने पावल कोरन्थीमा गए, जो येशू ख्रीष्टले जाऊ भनेको कारणले गर्दा होइन उनी कोरन्थीमा गए। त्यसपछि जब हामी 18:5-8 पदमा हामी हेर्छौँ भने 5 र 8 पदमा हामी हेर्छौँ भने उनले त्यहाँनिर चेला बनाए, चेला मात्रै बनाएनन् होइन, 8 पदमा त्यहाँनिर भनेको छ बप्तिस्मा पनि दिए। किनकि येशू ख्रीष्टले मत्ती 28:18, 19, 20 पदमा उहाँले भन्नुभएको छ पहिला कुरा जाऊ, चेला बनाऊ, बप्तिस्मा देऊ, अनि पावलले त्यो कुरा गरे। त्यसपछि जब हामी तेस्रो कुरालाई हामी हेर्छौँ भने अनि म चाहिँ तिमीसँग युगको अन्त्यसम्म हुनेछु, अनि पावलसँग परमेश्वर हुनुभयो होइन। 18:9 पदमा हामी हेर्छौँ भने पावलसँग परमेश्वर बोल्नुभयो। जब उनको विरोध भइरहेको थियो भने अनि पावलसँग चाहिँ परमेश्वर बोल्नुभयो, प्रभु येशू बोल्नुभयो र उसलाई होइन पावललाई उहाँले उत्साह दिनुभयो। त्यसरी नै परमेश्वर होइन आफ्नो प्रतिज्ञाप्रति उहाँ सधैँ विश्वासयोग्य हुनुहुन्छ। अनि हामी चाहिँ परमेश्वरको आज्ञालाई हामी निरन्तरता दिउँ, हामी परमेश्वरको आज्ञालाई हामी आत्मसात गरौँ, हामी जाउँ, सुसमाचार प्रचार गरौँ, होइन चेला बनाउँ, बप्तिस्मा दिउँ। परमेश्वर हामीसँग सधैँ हुनुहुन्छ। परमेश्वरले जे बोल्नुहुन्छ त्यो उहाँले अवश्य पनि उहाँले पुरा गर्नुहुन्छ। र पावल चाहिँ त्यहाँनिर 1.5 वर्षसम्म त्यहाँ भएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। त्यसपछि हामी 18:11-17 पदलाई हामी एकचोटि फेरि पनि पढौँ। 11 पदमा फेरि पढ्दैछु। अनि तिनीहरूको बिचमा परमेश्वरको वचन सिकाउँदै उनी त्यहाँ 1.5 वर्षसम्म रहे। तर गल्लियो अखैयाका अञ्चलाधीश हुँदा यहुदीहरू एक मनको भएर पावलको विरोधमा उठे र यसो भन्दै उनलाई न्याय आसनको अघि ल्याए, यस मान्छेले व्यवस्थाको विपरीत मानिसहरूलाई परमेश्वरको उपासना गर्न लगाउँछ। अनि पावलले आफ्नो मुख खोल्नै लागेको बेला गल्लियोले यहुदीहरूलाई भने, यदि यो अन्याय वा दुष्ट अपराधको कुरा हुँदो हो त हे यहुदीहरू हो, मैले तिमीहरूलाई सहने कारण हुन्थ्यो। तर यो चाहिँ शब्दहरू, नामहरू र तिमीहरूकै व्यवस्थाको विषयमा प्रश्न हो भने तिमीहरू आफ्नैले हेर, किनकि म यस्ता कुराहरूको न्यायकर्ता हुन चाहदिनँ। 16 पदमा अनि उनले तिनीहरूलाई न्याय आसनको सामुबाट लखेटी दिए। तब सबै ग्रिकहरूले सभाघरको मुख्य शासक सोस्थेनेसलाई पक्रे, न्याय आसनकै सामु पिटे। अनि गल्लियोले ती कुराहरूमध्ये एउटै पनि वास्ता गरेनन्। अनि 18 पदमा अनि पावल त्यहाँ अझै धेरै दिनसम्म बसे अनि भाइहरूबाट बिदा लिएर उनले केखेयामा आफ्नो कपाल काटे, किनकि उनले एउटा भाकल गरेका थिए। त्यहाँबाट उनी जहाजमा समेटिएर गए। उनीसित प्रिस्किला र अक्विला पनि थिए। हैन, हामी यहाँनिर हेर्छौँ भने पावल चाहिँ अब 1.5 वर्षसम्म चाहिँ कोरिन्थीमा भएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। यो खण्डलाई हामी फेरि पनि अर्को कक्षामा अझै धेरै कुराहरू हामी हेर्नेछौँ। र विशेष गरी यो कक्षालाई अन्तिम गर्नुभन्दा अगाडि चाहिँ म पाँचवटा ईको विषयमा म बताउन गइरहेको छु, जुन चाहिँ हाम्रो मिसन फिल्डको निम्ति, हाम्रो मिसनरीहरूको निम्ति हामीलाई चाहिँ होइन, हामी मिसन फिल्डमा हुँदाखेरि चाहिँ जब हामी बोलाइएका छौँ भने अनि त्यो बेलामा चाहिँ अत्यन्तै यी कुराहरूले चाहिँ हामीलाई होइन उत्साह दिने, होइन उत्साह प्राप्त गर्ने गर्दछ। मिसन फिल्डमा चाहिँ यी पाँचवटा कुराहरूले चाहिँ हामीलाई उत्साह दिने गर्दछ। त्यो कुरालाई चाहिँ हामीले थाहा गर्न आवश्यक छ। पहिलो कुरा चाहिँ हामी अनन्त रूपले बोलाइएका छौँ। हाम्रो अनन्त बोलावटलाई हामीले थाहा गर्न आवश्यक छ। इन्टरनल कल अफ गड अथवा के भन्छ यसलाई होइन, यो इङ्ग्लिसमा थियो, मैले नेपालीमा यसलाई भनेको छु, तपाईँहरूले बुझ्नुहोस् सबै होइन। अनन्त अनन्त भएको कारणले गर्दाखेरि यसलाई यी पनि भनिएको छ। पहिलो कुरा भनेको अनन्त बोलावटलाई हामीले थाहा गर्दछौँ भने अथवा कसले हामीलाई बोलाउनु भएको हो होइन, उहाँको बोलावटमा हामी छौँ भन्ने कुरा जब हामी थाहा गर्छौँ भने अनि यो कुराले पनि हामीलाई मिसन फिल्डमा हामीलाई उत्साह दिने काम गर्छ। दोस्रो कुरा भनेको चाहिँ अनन्तको आत्माले हामीलाई साहस दिनुहुन्छ।
अनन्तको आत्मा हामीभित्र हुनुहुन्छ र उहाँले हामीलाई साहस दिनुहुन्छ। जब हामी दोस्रो कोरिन्थी 5 अध्यायको 5 र 6 पद र दोस्रो कोरिन्थी 4 अध्यायको 16 पदमा हामी पढ्छौँ भने हामी यो जुन वाक्यांश अथवा जुन विषय मैले बताएँ यसले बताउँदछ कि अनन्त आत्माले, पवित्र आत्माले, अनन्तको आत्माले चाहिँ हामीलाई मिसन फिल्डमा सहायता अथवा सामर्थ्य दिनुहुन्छ। दोस्रो कोरिन्थी 5:5-6 र दोस्रो कोरिन्थी 4 अध्यायको 16 पदले कुरा बताउँछ। त्यसपछि येशू ख्रीष्टको अनन्तको मित्रता अथवा उहाँको साथले पनि हामीलाई मिसन फिल्डमा उत्साह दिने काम गर्दछ। मत्ती 28:18-20 पदमा युगको अन्त्यसम्म म तिमीहरूको साथमा हुनेछु भनेर येशू ख्रीष्टले भन्नुभयो। त्यसपछि अर्को चौथो कुरा भनेको चाहिँ अनन्तको इनाम जुन परमेश्वरले हामीलाई बिमा न्याय आसनमा उहाँले दिनुहुनेछ। जब हामी मिसनमा हुन्छौँ, जब हामी मिसनमा हामी लागिरहन्छौँ अनि परमेश्वरले हाम्रो कार्यहरूलाई व्यर्थमा जान दिनुहुन्न, हाम्रो समयहरूलाई व्यर्थमा जान दिनुहुन्न, उहाँले हाम्रो निम्ति अनन्तको इनामहरू राखिदिनु भएको छ। जब हामी त्यो कुरालाई महसुस गर्छौँ मिसन फिल्डमा हुँदा, अनि त्यसले पनि हामीलाई चाहे जस्तो सुकै सतावटहरू किन नहोस्, चाहे जस्तो सुकै समस्याहरू किन नहोस्, होइन, म चाहिँ स्थिर रहन्छु। दोस्रो कोरिन्थी 5 अध्यायको 7-10 सम्मको खण्डले चाहिँ यो कुरालाई बताएको कुराहरू चाहिँ हामी देख्न सक्छौँ भने अन्तिम कुरा भनेको चाहिँ परमेश्वरको अनन्तको प्राणहरू र आत्माहरूले पनि हामीलाई उत्साह दिने काम गर्दछ। गलाती 6 अध्यायको 9 पदले बताउँछ यो कुरा चाहिँ। जब पनि हामी मिसन फिल्डमा जान्छौँ, मिसनरी भएर हामी जान्छौँ भने त्यहाँ हामी प्रचार गर्छौँ, अनि त्यहाँ धेरै आत्माहरू, धेरै प्राणहरूले अनन्त जीवन पाउँछन्, होइन, धेरै प्राणहरूले कुरिरहेका छन्। जब हामी प्रचार गर्छौँ अनि उनीहरूले अनन्त जीवन पाउँछन् भने त्यो कुराले पनि होइन हामीलाई उत्साहित हामीलाई गराउने काम गर्दछ। त्यस कारणले गर्दाखेरि अवश्य पनि यो पाँचवटा कुराहरूलाई चाहिँ हजुरहरूले याद गर्नुभयो भने अवश्य पनि हामी मिसनमा हुँदाखेरि अथवा सेवकाईमा हुँदाखेरि निराश हौँला, तर पनि हामी निरन्तर निराश भइराख्दैनौँ। आमेन। जसरी पावल केही समय भयो फेरि उनी चाहिँ होइन परमेश्वरको काममा उनी लागेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। यसपछि हामी अर्को कक्षामा आउँछौँ भने 18 अध्यायको बाँकी भागहरू र 19 अध्याय चाहिँ हजुरहरूले होमवर्कको रूपमा पढेर आउन सक्नुहुन्छ र अझै धेरै कुराहरू चाहिँ हामी यी खण्डहरू पनि अवश्य हेर्नेछौँ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ, आजको कक्षामा हामीलाई सहायता गर्नुभयो र हामीले धेरै कुराहरू आजको कक्षामा सिक्यौँ। कसरी हामीले आफूले आफूलाई मिसनमा हुँदाखेरि आर्थिक सपोर्ट गर्ने र कसरी हामीले आफूले आफूलाई जब हामी निराशमा हुँदाखेरि उत्साहित गर्ने र मिसनमा हामी कसरी उत्साहित हुन सक्छौँ भन्ने विषयमा पाँचवटा कुराहरू हामीले अध्ययन गऱ्यौँ। अन्य धेरै कुराहरू हामीले आज कक्षामा अध्ययन गरेका छौँ। यी कुराहरूलाई हामी मनन गर्न र यी कुराहरूलाई सोचिराख्न, हाम्रो दिमागमा राखिराख्नको निम्ति हामीलाई सहायता गर्नुहोस्। प्रत्येकलाई आशिष दिनुहोस् प्रभु येशूको नाममा, आमेन। जय मसीह।